हो सम्झिया त हवेली रहेछ त एउटा यहाँ। साथी उसले कपाल ताक्लो पाऱ्यो भने चाहिँ जोनी दादा देखिन्छ। गेट पास पाइयो। नाक दाजु भन्दै एउटा भिडियोमा सन्धीको फेरि के लड्डु देखाउनु भनेर मात्रै हो। हेलो साथीहरू, welcome back. फेरि पनि मैले अर्को भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी पोन्टिनको कुकुप भन्ने ठाउँमा जान आँटेको छौँ। त्यो ठाउँ चाहिँ कस्तो हो भने हल्का समुद्रहरू, पार्क सार्कहरू छ। अब बाँकी चाहिँ अब अलिक पछि हेर्नु होला होइन। अनि म मात्रै छुइनँ अहिले चाहिँ, मेरो साथमा चाहिँ आज हाम्रो यहाँनिर पश्चिमेली सम्धि र हाम्रो यता साथी दुई भाइ हामी चाहिँ ट्याक्कसँगले अब यहाँ पोन्टिनबाट अब ग्र्याबमा अर्डर गरेर अब बुक गर्ने अनि जाने ग्र्याबमा। हाम्रो चाहिँ अब ग्र्याब पनि आइसकेको छ, हामी यहाँ चढ्दैछौँ। सम्झी बोक्नु ल, म अगाडि बस्छु।
अलि
अब हामी चाहिँ
सम्झी के छ खबर, कसरी छ?
लागिरहेछौँ अगाडि।
सिन्दुरे सम्झी त्यहाँ छ।
गाह्रो।
तर आजको सिन चाहिँ बवाल छ क्या, वेदर चाहिँ दामी छ। फेरि मलाई पनि हल्का फल्का रुगा लागिरहेछ, स्वर चाहिँ नाकै आउनु सक्छ होइन, सुगाएको जस्तै, तर पनि बोल्नु त छोडिँदैन। हामी यताबाट यतातिर लाग्यो ल, कुकुपको साइडतिर हामी जाँदैछौँ।
सम्झीले माइक मगाउनु भयो, मगाउँ भन्दा नि
सम्झी, म माइकको तर्खरमा छु सम्झी, हेरौँ अब कस्तो खालको हुन्छ।
भइहाल्यो।
माइक भन्छ नि राम्रो हुन्छ कि, यसो बोलेको भ्लगिङ गर्दाखेरि सुनिन्छ। कुन कुन ठाउँमा चाहिँ मेरो साउन्डै क्र्याक आउँछ, त्यो ठाउँमा चाहिँ माइक भने हेल्प गर्छ, अलिक राम्रो प्रष्ट क्लियर आउँछ। त्यही भएर माइक चाहिँ अब चाँडै आउँदैछ मेरो अर्को भ्लगतिर सायद। केटाहरूको अवस्थामा छ त, म पनि छु है भने त होइन होला हौ सम्झी।
हो सम्झी यार, त मैले यो आउँछ पक्कै भ्लगमा।
आउँछ आउँछ।
मैले सम्झी मेरो रुमको साइड छ नि, त्यसले मैले कुरा पनि गर्छु कति देखेँ भने त्यस्तो मान्छेहरू सम्झी अहिले धेरै छ कि त्यस्तो। म चस्मै लगाइदिन्छु ल, मलाई मान्छेले पनि नचिने अरे। फेरि मलेसिया मान्छे मलाई सराप लाने यार, गाह्रो छ।
होइन, यो कुरा सत्य हो। पुरा यहाँको मान्छेहरूमा गाडीहरू राम्रो हुन्छ।
सम्झी कसम भनेको यो यिनीहरूले लाएर हिँड्छ नि कपडा, त्यस्तो म पहिला पहिला घाँस काट्न लाउँथ्यो घर आउँदा यार।
होइन होला हौ।
अति दिनुभयो यार चाहिँ।
हो सम्झी, खाना भन्ने पनि सम्झी फेरि है, तपाईँको फेरि एउटाले मात्र खाने, फेरि तिन चारवटा आइटम
सुँगुरको जति खाने है।
खाने त अब कुरै छोड, झुकेको नै छ होला अब खानामा त झुकेको। अनि फेरि सम्झी खायो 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 खायो, अब मिठो भएन भने कम्प्लेन हानिदिने थियो फेरि ल।
त्यो चाहिँ हो।
अनि तिर्कोले नेपालीले
नेपाली।
अनि आउँदा सुपरभाइजर अनि सुरु गरौँ किन पकाएनस् अरे, अनि त्यहीमा त्यही खाना फेरि अर्को टेबलले खा खा खान्छ फेरि, अनि त्यहीले खाँदैन। यस्तो आँडे आँडे मान्छे मासला त्यो घुच्चुकै घुच्चुक मान्छे त। यो यति सिन चाहिँ आओस् ल, चस्मा हाने त।
हुन्छ, यो प्रायः सम्झिले पनि ठिकै हो। यहाँको मान्छेहरू कस्तो हुन्छ भने तपाईँको पैसा चाहिँ हुन्छ, गाडी पनि बवाल बवाल हुन्छ, लुगा चाहिँ फेरि सिम्पल क्या, जर्सी सर्सी लगाएर आउँछ, 100 रुपियाँ 200 रुपियाँको नेपालमा त्यस्तै पर्ने यहाँको त होइन। अनि तर खाएपछि उनीहरूको चाहिँ धेरै खाने के।
अनि फेरि एउटा कुरो सम्झी, फेरि यहाँको मान्छेलाई के पनि हुँदो रहेछ भने चाहिँ मैले के बुझेँ भन्दाखेरि यहाँको मान्छेकोबाट यिनीहरूले आफ्नो घर परिवार भयो, आफ्नो घर परिवार आमा बाउ चाहिँ नचाहिने रे के।
नचाहिने हो।
आमा बाउ हो त फेरि जन्म दिने आमा बाउ यार, चाहिँ यस्तो भयो भने आमा बाउ मतलब छैन, बुढा पछि लाएर हिँडेर, जोइको पछि लाएर हिँडेर।
र यस्तो छ भने यहाँको ठाउँमा मान्छेहरू चाहिँ आफै काम गर्ने आफै खाने, अब बाबुआमालाई खासै मतलब नदिने, कहिलेकाहीँ पैसा 100-200 दिने, अनि बाँकीहरूले आफ्नै खाने क्या यहाँको मान्छेहरूले चाहिँ। किनभने यहाँको मान्छेहरूको चाहिँ अब फेसिलिटीहरू भयो अलिक बेग्लै, यहाँको सोसाइटीहरू नै बेग्लै क्या, सिस्टम नै बेग्लै, त्यही भएर पनि देश यसरी अघि बढेको हो।
यसलाई मलाई पनि देखाउनु म फेरि
तर यिनीहरूको सम्बन्धमा चाहिँ त्यस्तै हुन्छ प्रायः चाहिँ। अब हाम्रो चाहिँ ठाउँ पनि आयो, डेस्टिनेसन हाम्रो चाहिँ यो कुकुप पोन्टेन पनि भयो, कुकुप पोन्टेन।
जिएस मार्ट उतै भयो
ल कुकुप पोन्टेन
के भनेको
भिजिट अन कुकुप
सम्झी, हामी जाने चाहिँ कतातिर हो यहाँदेखि?
बस पार्क यही हो।
यतै हो।
अब चाहिँ हामी यहाँनिर कुकुपको बस स्ट्यान्डमा झरिसक्यौँ हाम्रो ग्राबबाट। अब यहाँको कता हो लोकेसन त्यो थाहा छैन, त्यहाँदेखि सोध्दै खोज्दै भए पनि जान्छौँ। तर आज रुगाले चाहिँ मारो के, तर जेसुकै होस् आज रुगा लागेको पनि बोल्नु चाहिँ छोड्दिनँ म। हामी चाहिँ अहिले यहाँनिर हाइवेमा छौँ। यो साइडतिर हेर्नुहुन्छ बबाल भ्यू छ। हो ठाउँ त ठिक ठिकै हो। यता सम्धि साथीहरू, ल जाउँ कतातिर। अब मेरो विचार यतातिर होला, एक खेप यतातिर सोध्नुपर्छ होला एकचोटि यहाँ सोधौँ ओरौँ होइन। तर कता हो
म आज घुम्न गएको छु नि।
ठाउँ चाहिँ अलिक थाहा भएन कि, ठाउँ त बबालै छ छन चाहिँ। हेरौँ अब यहाँको भ्यू चाहिँ बबालै छ, तर कताबाट जाने हो त्यो थाहा छैन। फेरि हामी पनि नयाँ नयाँ हो, त्यही माथि फेरि अब यहाँनिर गाह्रै गाह्रै पर्छ क्या, भाषा साषा खासै आउँदैन, थोरै इङ्ग्लिस हानिन्छ हल्का फल्का। अब त्यही अहिलेसम्म काम चलिरहेछ, भाषा पनि अब ठिक ठिकै हो। तर यहाँ एउटा हवेली पनि रहेछ यार, के हो सम्झिया त हवेली रहेछ त एउटा यहाँ। यस्तो एउटा हवेली पायो भने त सुटिङ हान्नुपर्छ होला हौ।
त्यो त 1999 हो क्या।
बबाल रहेछ हवेली पनि यार, आमामामा।
एकदम राम्रो भइरहेको भ्यू पनि।
फेरि यता सम्धिको फेरि छुट्टै पारा हो चस्मा, केटाहरूले जेम्सीको चस्मा भेट्टाएकै छ क्या फेरि, कोही घुचुक पछाडि कोही घुचुक अगाडि, केटाहरूले मार्केट चाहिँ खाइरहेछ। तर भन्नुपर्दाखेरि मेरो पनि घुचुकमै थियो फेरि क्या चस्मा चाहिँ। जो कता यहाँ एकचोटि त्यहाँ जाउँ होइन, त्यहाँ सोधौँ न एकचोटि, ल जाउँ यहाँ एकचोटि सोधौँ। हाम्रो आफन्तहरू आउनु भएपछि अनुहार त झन्डै उस्ता उस्तै छ, साइनोमा काका पर्ला जस्तो छ, अनुहार त मिल्लो छ। चाहिँ यो जिएस मार्टतर्फ जाँदैछौँ, किनभने यहाँ चाहिँ एकजना नेपाली होला भन्ने आश गरेको छौँ, किनभने उसलाई चाहिँ सोधेर कहाँ हो यो रिसोर्ट भनेर लोकेसन त सोध्नु पऱ्यो नि त। अब के गर्नु, नयाँ मान्छे थाहा छैन, सोधौँ है त गएर। अब यहाँनिर जाउँ। अब यहाँदेखि चाहिँ नेपाली नभेटेको अवस्था, अब कहाँ गएर सोध्नु हो थाहा छैन, बिजोग भयो। अब एक ठाउँ त सोध्नुपर्छ यहाँनिर। अब त देखिन भइहाल्यो, तर हामी चाहिँ हरायो कि, हामी चाहिँ हरायो। तर त्यहाँ सोद्धा ओर्दा चाहिँ बल्ल बल्ल थाहा पायो, ऊ यो परतिर चाहिँ अरे हामी जाने डेस्टिनेसन चाहिँ कुकुप चाहिँ के हो यार, बाटो बाटो जाउँछ मलाई हिँड्ने ठाउँमा पनि यार त्यो हेपेको है क्या जामा लाउनलाई फेरि।
पकाउँदै त भाइ।
मलेसियाको चहलपहल चाहिँ यस्तै हो ल। तर जे होस् सम्धि हिँड्ने ठाउँ चाहिँ राम्रो है, शीतल के होइन,
मलेसिया हो, मलेसिया।
त्यही त हिँड्ने ठाउँ चाहिँ एकदम राम्रो छ, किनभने
Habibi, come to Malaysia.
शीतल पनि छ। अझै घाम लागेको भए मेरो त यो रुगाले नाक साक बन्द भएर बोल्नु नै भएको छैन भने जस्तो हुन्थ्यो होला, तर ठिकै छ।
टक्क यो स्टेप राखेर
त्यही भएर त ल्यायो
यही परतिर हो भन्ने चाहिँ शङ्का आएको छ। जाम के गरौँ कस्तो हुन्छ, भित्र पुगेर त्यो ठाउँ हो भने त बबालै एक्सप्लोर हुन्छ आज यो ठाउँको चाहिँ ल।
सलमान खान।
हजुर
अरे भाइ सलमान खान हो त आफै आफू।
सलमान खान नै हो, तर
यो सलमान तपाईँ आरे भने के सलमान खान जस्तो लाग्छ, शाहरुख खान जस्तो लाग्छ, इन्डिया सबै जग्गा आएर भनेको लागि।
साथी उसले कपाल ताक्नु पायो भने चाहिँ जोनी दादा देखिन्छ। कतिवटा पनि थाहा छ जोनी दादा, तर जोन सिना भनेको नि फेरि, जोन सिना भनेको फेरि अर्को नसोच्नु, फेरि जोन सिना भनेको के केटाहरू अर्कै सोचेको होला होइन।
यो औँलीले त के के
ल हामी चाहिँ डुल्दा डुल्दा टिकट काट्न कहाँ हो भनेर सोद्धा सोद्धा माथितिर है, लास्टमा यहीँतिर टिकट काट्ने ठाउँ।
टिकट कहाँ रहेछ
अघि गिराबमा हामीलाई यहीँ झारेको नि, उता गयौँ उता गयौँ फेरि माथि गयौँ, अहिले फेरि यहीँ आउनु पर्यो सोद्धा सोद्धा यहाँ चाहिँ रहेछ।
पाउन
हल्का डर डर लागिरहेछ, खोइ यहीँ कहाँ भन्दै थियो। साला टोटोमा पारेको बाइक होला यो, यहीँ भन्दै थियो टिकट गर्ने ठाउँ चाहिँ पार्क, जोहोर नेसनल पार्क त यहीँ छ। खोइ टिकट गर्ने ठाउँ चाहिँ यहीँ भन्ने कुरा आयो, टिकट काउन्टर भनेर चाहिँ अब हेरौँ कति कति हो थाहा छैन, टिकट सिकट काट्ने त्यसपछि अब हुन्छ। ओपन कति यतै हो, टिकट यही भित्र हो त,
ए पार्क काउन्टर त उतै देखेको,
कहाँ छ?
नेसनल पार्क काउन्टर देखेको।
खोइ कहाँ छ अफिस?
पर
खै केटाहरूले कता कता कुटाइ खुवाउँछ जस्तो छ यार मलेसियामा। हाम्रो टिकट हातमा पऱ्यो त।
अँ सम्झिन तपाईँको लागि एउटा।
ल thank you.
हेलो भाइ,
ल let's go.
ल अब चाहिँ हाम्रो फाइनली यो ठाउँ रहेछ। हामी चाहिँ खोज्दा खोज्दा कहाँ हो कहाँ हो भन्दा भन्दा चाहिँ सम्झी हामी चाहिँ यो ठाउँमा।
अब हामी उतै लाग्दैछौँ हेर्नु।
अब चाहिँ गेट पास पाइयो।
कहाँ हो कहाँ हो?
20 रुपियाँ यहाँ तिर्यो, 20 रिङ्गेट। भित्र छिरेको बोटमा छिरेको फाल्टै 15 रिङ्गेट अरे। खास गरी यहाँ चाहिँ 10 रिङ्गेट हो। हामीलाई बाहिरको मान्छे भएर चाहिँ यिनीहरूले 10 रुपियाँ एक्स्ट्रा चार्ज लिएको, ठिकै छ। अघि हामी यही ठाउँ त आएको नि, यहाँ कि यहाँ कि यार यो कार्डको लागि यार यतिको लागि गेट पास।
फेरि हामी फेरि आफ्नै ठाउँमा।
फेरि त्यही ठाउँ त आइपुग्यो नि, अहिलेको ठाउँ यो लोकेसनहरू। साथी चाहिँ म क्यामेराको स्ट्यान्ड बोकिरहेको छ, पछि क्यामेराको स्ट्यान्ड धेरै काम दिन्छ त्यहाँ फोटो खिच्दाखेरि तिन भाइको चाहिँ। ल साथीहरू हामी चाहिँ अब फाइनली यो गेटभित्र आइसकेको छौँ। यो भित्रको अब रुल्स चाहिँ के छ थाहा छैन, अब यो भित्र गएर चाहिँ अब हुन्छ। ल हेरौँ है त, यहाँ अङ्कलले हामीलाई गाइड गर्दै हुन्छ। Thank you uncle.
यो बस स्टेसन हो यहाँ
हजुर
बस स्टेसन हो यहाँ।
खोइ सम्झि के हो यो, जाउँ न हाम्रो काम चाहिँ गरौँ न, के हो थाहा छैन यो चाहिँ। अब हाम्रो काम चाहिँ अब गेट पास आइसकेको छ, अब यसले जे गर्छ यसले गर्छ। अब
तर पानी यो पो रहेछ ठाउँ, बोर्ड भने यो भाइ। 15 रुपियाँ गएछ, केही खाएको छैन, तर बोर्डमा चाहिँ भिडियो हान्नै पर्ने छ।
यता देखाउ देखाउ साथी अलि आउनु।
सम्झिएको गफ चाहिँ फेरि आयो हौ। ल ठिक छ ठिक छ। ल ल ठाउँ चाहिँ दामी रहेछ।
वाउ।
20 रुपियाँ खेर नजाओस्, त्यति मात्रै हो।
अनि यहाँबाट कहाँ जाने? यो खोलेर जाने?
एकछिन एकछिन एकछिन,
यहाँ टिकट दिने ठाउँ होला नि यो स्टोर म्यानेज के म्यानेजमेन्ट लेख्छ त।
त्यो मान्छेले गएर पिट्नु नपरोस् नि फेरि, कहाँ लगेर खोइ त नि।
त्यो मान्छेले हामीलाई कहाँ ल्याइसकेको छ यार? यहाँ त होइन, त्यो मान्छेले हामीलाई ऊ पर पर लग्छ क्या।
चढ्ने त
एउटा गाना छ नि चस्मा लगाएर सुल्तान भन्ने।
अँ केटाहरूले दिँदैछ पारा चाहिँ, ठिक छ ठिक छ, यतिको त हान्नै पर्छ।
यहाँबाट जाने सिधा।
त्यो जहाज आइसकेको छ, यही जस्तो लाग्यो। किन भयो? जाउँ, यही हो। ए ल माला केटाहरू जाउँ, यही हो।
Cepat, cepat, cepat lah. Eh, cepat lah. Ha. Pergi mana? Ah, pulang buka tak?
बुढोले बल लाउँदैछ
Tiga orang.
त्यहाँ। Tiga bang.
Satu orang 10 ringgit.
हाँ 10 ringgit, 10
Satu orang 10 ringgit. Satu orang 10 ringgit. Ah, ya, tiga orang 30.
30। Oke oke. Sini boleh boleh. ल है केटा, अब मलेसियाको जहाजमा चाहिँ चढ्यो है ल अब यहाँनिर।
Come and
Ah, kau ambil, kau ambil. Ah, ambil.
okay देऊ देऊ बुढा देऊ।
पैसा दियो भने जाओ न भिडियो।
30 रिङ्गिट यहाँ ओके।
30 ringgit, okey.
साथीले पैसा दिँदैछ खन खन भन्नु।
30, ya. Okey.
मेरो भिडियो बनायो भने
Pergi balik ya, pergi balik ya.
ए ओके हजुर,
उता पछाडि देखिन्छु होइन, उता म उभिन्छु पछाडिबाट भिडियो बनाउने प्लान हो कि मेरो चाहिँ।
ए हो र, जाउँ न जाउँ। खास गरी अघि त्यहाँ पर चाहिँ 15 रिङ्गेट भन्दै थियो, अनि यहाँको यो टिकटकमा हेर्दाखेरि चाहिँ 5 रुपियाँ, यो बुढो फेरि 10 रुपियाँ भन्छ। के भनेको यार, बेचेर खाने भयो हामीलाई। सुरु भयो त अब। अब हाम्रो चाहिँ यो ठाउँतिर प्रस्थान हुँदैछ।
देखिनु एउटा
यत्रो घुमिसक्यो, अब अङ्कलले यहाँ ल्याउनु भएको छ। अब यहाँदेखि चाहिँ कता हो थाहा छैन। अब यहाँदेखि पक्कै पनि झर्नुपर्ने होला हाम्रो विचारमा चाहिँ।
अनि यहाँबाट उता जाने,
ओके ओके अङ्कल।
Okey. Tiga, tiga.
अब यो ठाउँमा चाहिँ आउँदैछौँ, अब हेरौँ कस्तो
अनि यहाँबाट के गर्ने?
यहीँ घुम्न जाने हो जङ्गल देखेर
हुन्छ। टिकट आइसकेको छ, माथि मान्छे हामीलाई लिन आइरहेको छ। अब जाउँ।
तर यो बिजनेस खतरा दिमाग लगाइदिएको है, जङ्गल बाहिर छोडेर दुईवटा डुङ्गा राखिदिएको है।
ठाउँ चाहिँ बबालै छ ल। त्यहाँ
Ke Pulau Kukup.
त्यहाँ के के भन्यो भन्यो हल्का हल्का अँ ओके यहाँ या या भन सकियो अरे है, बुझ्नु सुन्नु केही पनि छैन अब।
बुझ्ने त त्यस्तै हो, हामी अब जति त्यो गरे पनि।
अब त्यही हो मिलाएर हामी चाहिँ यहाँको ठाउँलाई इन्जोय गर्न सक्छौँ। अब
अहिले छौँ हामी बर्दिया नेसनल पार्क।
नेपालको त्यस्तै त्यस्तै झन् झन् है, तर ठाउँ चाहिँ राम्रो छ क्या।
माइकल ज्याक्सनले लगाउने चस्मा फुट्यो यार।
सम्झी यो त नि 1 करोडको माल हो यार मेरो चस्मा यार,
त्यही त यार, झन्डै फुट्यो सम्झी यार।
फुट्नु चाहिँ हुँदैन है त। अहिले चाहिँ एउटा जङ्गलमा माल भेट्यौँ क्या, यहाँ के रहेछ यहाँ त नाग दाजु भन्दैन एउटा भिडियोमा, त्यस्तै नाग दाजु चाहिँ यहाँनिर हो बसिरहनु भएको रहेछ। नाग दाजु ओ नाग दाजु, ल जाउँ ल।
हेर त यहाँ जान मिल्छ मिल्दैन होला।
तर यहाँ ठाउँ चाहिँ राम्रो रहेछ है। ल गफ पनि गर्दै गरौँ, यताको भ्यूहरू पनि हेर्दै गरौँ। पुलाउ कुकुप
पुलाउ कुकुप।
ल बबाल छ यहाँको ठाउँहरू चाहिँ। यो लेख्दा लेखेको होला, यो नामा के के जाति लेखिरहेछ यो। अब यसो हेर्दाखेरि चाहिँ यो यहाँको प्लानहरू चाहिँ प्लान राम्रै रहेछ।
हाम्रो यहाँनिर स्ट्यान्ड राखेर एउटा फोटो हान्ने कि तिनजनाको।
रानी महल भन्दिनँ भन्ने चाहिँ यो नागेश्वरले म गीत गाउन चाहदिनँ, किनभने म चाहिँ यहाँको भ्यूहरू ट्याक्क देखाउँछु। प्लानहरू रहेछ कि यसो हेर्दाखेरि चाहिँ
मैले फोटो यति राम्रो निकालेको थिएँ, फोटो निकाल्दैन।
यो चाहिँ के को प्लानहरू हो, यो बिरुवाहरू चाहिँ थाहा चाहिँ भएन। त्यही पनि यसो हेर्दाखेरि चाहिँ खै यहाँ नामा लेखिरहेछ तेम्पातन के के हो यो, अलिक यहाँको भाषा बुझिँदैन, यो मलाई भाषामै छ। यो चाहिँ केटाहरू चाहिँ फेरि खालि यस्तै फोटोमै मात्रै आइमाई जत्तिकै भइसक्यो यार। थ्याट्टेरिका, अबदेखि अर्को भ्लगमा केटाहरू आउँदैन है, अब सिधै कुरा हो।
सम्झी ल त्यहाँ त्यो गरौँ न।
ऊ स्ट्यान्ड ठिक पारेछ अघि नै, यता कि यता भन्दैछ। अब
ए मलाई
घुम्दा घुम्दा कहाँ आइयो भनेको त यो ठाउँमा बबाल लोकेसन चाहिँ झन्डै झन्डै चाइना थाइल्यान्ड जस्तै छ।
माथि
टोइलेट हो यो,
तर यो चाहिँ शौचालय यता पुरुष, यता चाहिँ पुरुष। जाउँ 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 सम्धि यतातिर पनि देखाउँ है, नदेखाउँ ल,
होइन सम्झी त
टोइलेट हो।
गाह्रो हुन्छ फेरि।
पानी पाउँदो रहेछ।
हामी सानोमा एउटा भन्थ्यौँ कि ए मेरी मुना कट्टुको तुना फुस्किन्ला कट्टु देखिन्ला लड्डु भन्थ्यो।
जाम जाम।
सम्धीको फेरि के लड्डु देखाउनु भनेर मात्रै हो, ठिकै छ।
तर लास्ट यही हो।
तर यो ठाउँ चाहिँ दामी रहेछ क्या है।
त्यो माथि एकदम राम्रो चढ्ने ठाउँ रहेछ।
यो ठाउँ चाहिँ राम्रो राम्रो। अब हामी चाहिँ कहाँ आयौँ भन्दाखेरि चाहिँ यो कुकुपको अन्तिम टावरमा। अघि हामी यहाँ थियौँ, अब यहाँबाट हामी माथि जान्छौँ। अब हेरौँ है त कस्तो हुन्छ है।
क्या सुकुन हेरे, क्या सुकुन।
तर आनन्द छ है,
आनन्द एकदम
आहा अति उत्तम सर्वोत्तम।
सुन्नु न, त्यो मैले पनि भिडियो जाओस् न बोलेको के त हामी गाउँघरतिर के सम्झी हुँदा फेरि हामी बाख्रा गोठाला जाने के ठुलो ठुलो रुखमा चढेर माथि गएर बस्ने त्यस्तै हावा आयो बाँदरमा हेर
हजुर अँ ए अँ बाँदर जस्तै होइन त, टुप्पोमा बसेर केटाहरूले गफ चाहिँ दिन्छ। आमामामा यार,
एक्ला जस्तो लागेन हौ अमित दाइ, रुखै रुख।
तर दामी यार दामी। म त यो हेर्दाखेरि त कि नेपालको याद आयो, पाहाडतिर क्या होइन, माथि गएर आमामामा
Wow, what a wonderful
अझै माथि यार राम गलियो त सास बढ्यो यार।
हावा।
कति तल हो साथी यो?
3 तला 4 तला भइसक्यो। आमामा त्यत्रो माथि आइसक्यौँ हामी यार। बा यो मुनिबाट आएको हामी अझै माथि। जे होस् आजको हाम्रो टाइम र पैसा चाहिँ वेस्ट भएन क्या, एकदम राम्रोसँगले युटिलाइज भयो। म चाहिँ यसमै सेटिस्फाई छु। बबाल ल बबाल, आमामामा दामी है केटा हो।
वाउ, पहाड
एकदम दामी हावा चलेको हेर, एकदम फुल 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 फुल।
अँ जङ्गलै जङ्गल जुमसुमै बजारैमा हावा चल्यो।
हावा चलेछ नाचनै भएछ नि यसो चम चम चम।
अनि त्यहाँ बिर्सियो गीत पनि गलेर सास बढ्यो मेरो त यार। भ्यू चाहिँ बबालै हो कि,
नेटै नचल्दो रहेछ नि यहाँ त।
नेट चल्दैन नि यहाँनिर। जे होस् आजको हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ खास गरी यही ठाउँ हो कि।
मलाई त त्यहाँ हेरेर
हामीले चाहिँ यहाँनिर टिकटकमा हेरेर सुरुमा चाहिँ होइन, अनि यहाँको बारेमा चाहिँ हामीले सुरुमा नोटिस गऱ्यौँ होइन, के छ कस्तो छ बाहिरकोहरूलाई नेपालीहरूलाई के कस्तो छ भनेर सुरुमा बुझ्यौँ ओऱ्यौँ। अनि मैले पर्सनल चाहिँ मैले मेरो हाम्रो होटलको म्यानेजरलाई सोधेँ हिजो मैले, अनि उसले भन्यो ठिक छ यो ठाउँ राम्रो छ जा, 10 रुपियाँ लाग्छ 5 रुपियाँ लाग्छ, पैसाको म्याटर भएन, तर घुम्नु ठाउँ आएपछि चाहिँ मन चाहिँ एकदम
हो सेटिङ गरेको नि त।
हुनु पऱ्यो कि, बुझ्नु पनि होइन, त्यस्तो बवाल हुनु पऱ्यो। त्यही भएर यो ठाउँ चाहिँ एकदम राम्रो छ। जे होस् आजको छुट्टी चाहिँ बवाल हुन्छ साथीहरू।
बबाल यहाँनिर आराम साथले बसेर यसो
वा, यता मजाको नि। वाउ, क्या सुकुन।
ल केटाहरू यहाँ फोटो खिच्ने तर्खरमा छ। अब केटाहरूको फोटो नै हान्नु पर्ला जस्तो छ। साथी फोटो हान्ने हो।
फोटो हान्ने साथी, यहाँ त एकदम बबाल खालको जाउँछ र फोटो साथी यार।
ल ल त साथीहरू, अब यो ठाउँ हामीले भिजिट गरिसक्यौँ। अब चाहिँ फेरि हामी हाम्रो रुमतर्फ जाँदैछौँ। ल सम्धीहरू मुनि झरौँ अब ट्याक्कसँगले, अनि अब हामी यो रुमतिर जाउँ।
डर लाग्दैन होला यसरी यो डर।
ठाउँ चाहिँ एकदम डर लाग्दो पनि छ यसो हेर्दाखेरि चाहिँ, तर जे होस् डर सर नभनिकन गोर्खाली पो हो त हौ भनेर।
पाँच तला कि छ तला रहेछ नि।
पाँच तला होला मेरो विचारमा।
पाँच हो भाइ, पाँच तलामा चाहिँ तर अब त्यो स्काई टावरमा मान्छे कति पाँचै हो।
केटाहरू झर्दैछ, झर्ने क्रम जाँदैछ अब हाम्रो। मजाले घुमियो, आनन्द लियो।
तलाको हिसाबले हेऱ्यो भने त सानो छ नि।
पैसा चाहिँ वसुल छ है केटा होला। पैसाको मतलब भएन, कति सक्यो कति खर्च भयो मतलब भएन, तर घुम्दाखेरिको आनन्द चाहिँ एउटा आउनु पऱ्यो कि। अब हामी चाहिँ मुनि झरिसक्यौँ।
यो रुखको बारेमा जान्ने भने स्क्यान गर्नु पर्दो रहेछ है सम्झी।
रुखको बारेमा जान्ने हो भने हजुरहरूले पनि स्क्यान गर्ने हो, ट्याक्क पैसा तिर्ने हो भन्नु चाहिँ मिल्दैन, थाहा छैन के हो। ल अब हामी चाहिँ यहाँनिर अघिको पानी जहाज भएको ठाउँतिर चाहिँ आइपुगिसकेको छौँ। अब त्यहाँदेखि चाहिँ हाम्रो उतै फर्किने कार्यक्रम हुन्छ होला। भन्दा पनि के हो यो बाटोमा त नि माल हो क्या यो त यार, के हो यो त नि? अनि यो मलेसियामा के भेट्यो यार यस्तो? हेट, यो त मालै हो यार। ओइ भाइ छेउमै आइपुगिसक्यो गयो।
लाग्यो हौ मलाई त।
आम्मामा यो त नि गोरो फेरि यता फेरि वंशहरू हो फेरि यता।
हाई मङ्की दाजु, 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 How are you दाजु?
बुझ्छ साथीहरूले यिनीहरूले।
टन्नै
ए लस्करै रहेछ त दाजुहरू त नि, हेरिदेऊ न मलाई भन्दै।
यिनीहरूले हामीले फोटो हान्यो न,
हेरिदेऊ न मलाई
हजुर मङ्की दाजु,
यिनीहरूले फोटो हान्यो।
मङ्की दाजु भाइ।
ओ मङ्की दाजु, वंशहरू होइन त यो। म होइन झन्डै काकै पर्ला जस्तो छ यसो हेर्दाखेरि चाहिँ बिचरा। अब काका चाहिँ अब मै नै होला यसो हेर्दाखेरि नै। ल हामीलाई चाहिँ अब यही बोट हो लिनु आउँदैछ। अघि हामी यही बोटमा चढेर आएको, अहिले फेरि हामीलाई लिनु आउँदैछ है त यही बोट हो। ल त केटाहरू, अब हाम्रो जर्नी चाहिँ यहीँसम्म थियो र हाम्रो जर्नीमा के के भयो तपाईँहरूले हेरिसक्नु भइसक्यो होला। अब हामी चाहिँ हाम्रो नेक्स्ट लोकेसनतिर जाँदैछौँ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि पेकेनास। त्यहाँ चाहिँ हाम्रो नेपाली होटल छ। गएर आनन्दसँगले खानु त पऱ्यो नि होइन, यत्रो हिँडेपछि अब गलिन्छ, भोक लाग्छ वर्ष होइन, खानु पऱ्यो।
हामी पहिला अझै
त्यसको लागि चाहिँ हामी अब जाँदैछौँ। हाम्रो जहाज चाहिँ उयो आउँदैछ। ल ए हाम्रो चाहिँ आउँदैछ यहाँनिर, यही हो
भिडियो बनाउन मलाई।
मान्छेहरू घुम्न जाने।
हामीले लिन आउने चाहिँ यही पानी जहाज हो लिनु आएको। अघि हामी यसमै आएको, अब फेरि यसले नै हामीलाई लग्छ होइन त। जानु त पऱ्यो, अब घुमियो पऱ्यो। ल आइसक्यो है, आइसक्यो आइसक्यो। ल त साथीहरू प्रस्थान हुनु त हाम्रो ठाउँतिर। म चाहिँ यहाँ लास्टमा बस्ने हो कि, किन भन्दाखेरि यसरी गलियो, भोक पनि लाग्यो, अब चाहिँ गलियो पनि। अब जाउँ गुरुजी। यस्तो खालको सिन चाहिँ मैले होइन त्यो युट्युबमा मात्रै देखिरहेको थिएँ, मैले भिडियोतिर हेर्थेँ कस्तो दामी ठाउँ रहेछ भन्थेँ नि, तर आज चाहिँ आइयो कि हुन्छ अब कहाँ कहाँ नै पुग्यो भन्छ होला। तर अब यो चाहिँ मेरो लागि चाहिँ अलिक राम्रै अनुभव हो भनौँ न, किनभने फर्स्ट टाइम म चाहिँ मलेसिया र फर्स्ट टाइम यस्तो अनुभव गरेको हो कि। जे होस् एकदम इन्जोय भइरहेको छ, इन्जोय। केटाहरू आफ्नो आफ्नो तालमा छ, बबाल बबाल बबाल। अरूभन्दा नि यहाँको भ्यू चाहिँ बब्बाल छ क्या, बब्बाल माथि यहाँ यस्तो दामी भ्यू चाहिँ है। मलेसिया हो कि तर यो यसो सिन हेर्दाखेरि चाहिँ मलेसिया चाहिँ होइन, यो चाहिँ होइन इन्डोनेसिया, जस्तै थाइल्यान्डहरू, चाइना, जापान जस्तो के होइन, यसो भ्यूहरू हेर्दा बबाल के।
यहाँ चाहिँ फेरि माछा पाल्छ क्या। यहाँ अघि सोधेको मैले, यो जालीभित्र चाहिँ यो किन राखेको यसरी भन्दाखेरि चाहिँ यो भित्र माछा पाल्छ अरे, अनि पछि बेच्दाखेरि चाहिँ ऊ यसरी निकाल्ने ओर्ने ड्रम ड्रममा होइन, अनि सप्लाई गर्दो रहेछ क्या यो नाउ बोटहरूबाट। अनि त्यही भएर चाहिँ यो समुद्रमै यिनीहरूले घर बनाएको रहेछ क्या, बस्ने ओर्ने होइन। यिनीहरूको यहाँको व्यवसाय नै यो कि सबैतिर हौ, सब माछै माछा। अहिले बास्ना पनि माछै आइरहेछ हौ। ल जाउँ साथी हो, सक्यो 10 रुपियाँ हाम्रो। अब 10 रुपियाँ सक्यो ल, नेक्स्ट टाइम। ल जाउँ, सक्यो हाम्रो चाहिँ अब 10 रुपियाँ सक्यो। अङ्कलले यहाँ ल्याइदिइसक्नु भइसक्यो, अब हामी चाहिँ जाने। ल thank you uncle, thank you. हेर्दाखेरि त काका यस्तो छ नि यार, डाका भन्थ्यो। अब हाम्रो चाहिँ घुमिसकेर खाना खाने तरिका हुँदैछ। यहाँ सम्धि, यहाँ साथी, आज चाहिँ प्योर बङ्गुरको है, धराने कालो बङ्गुर नभए पनि यो त मलेसियाको चाहिँ। अनि खाना पनि फेरि बबाल के। ल सम्धि हान्नु भयो नि त अब। ल साथी, ल अब म पनि खान्छु, तपाईँहरू पनि एकछिन रिल्याक्स गर्नु होला। हामी पनि यत्रो घुम्यौँ ओऱ्यौँ डुल्यौँ ओऱ्यौँ, अब एकछिन त अब भोजन त अब ग्रहण गर्नै पऱ्यो होइन त, त्यसको लागि अब एकछिन वेट गर्नु है त। ल त साथीहरू, अब हामी चाहिँ नेपाली होटलबाट खानासाना खाएर 84 व्यञ्जन होसुरेर अब चाहिँ हामी अब हाम्रो रुमतर्फ जाँदैछौँ। यो चाहिँ अहिले पेकनानासको यो हाइवे हो। हामी चाहिँ गाडी अहिले यहीँनिर वेट गर्ने हो। ल साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोको लागि सी you सुन है त।